नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल श्रावण 22 गते मंगलबार। आजको दिन वर्षा भइरहेको छ, चिसो चिसो पनि छ। सबैलाई आजको मंगलबारीय न्यानो न्यानो मैत्री कामना व्यक्त गर्न चाहन्छु। म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्गबाट। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहेँ। त विशेषतः आज तपाईंहरूको लागि देशनाको शीर्षक चाहिँ मृत्यु र निर्वाणको बारेमा छ। एकजना उपासकले भन्तेलाई सोध्नुभएको थियो कि यो मृत्यु र निर्वाण, यानि कि उसले सोध्नुभएको चाहिँ मृत्यु र मोक्षमा चाहिँ अलिकति के फरक छ, यो मृत्यु भनेको के हो र मोक्ष भनेको के हो भनेर सोध्नुभएको थियो। त्यसैले आज यसैको विषयमा अलिकति छोटो, हैन, देशना गरिहालौँ भन्ने सोच आएर तपाईंहरूको लागि यो मृत्यु र मोक्षको बारेमा अलिकति चर्चा गरौँ। अब मृत्यु भनेपछि अब मरण हो। हामीले राम्रोसँग बुझ्ने हो भने मरण धर्मलाई मृत्यु भनेर भनिन्छ, हैन। अब मोक्ष भनेर भन्दाखेरि मान्छेहरूले जानेको अनुसार मोक्ष मोक्ष भन्दै गर्दाखेरि पनि बुद्ध धर्मको शिक्षाले चाहिँ यो मोक्षलाई चाहिँ वास्तवमा निर्वाण भनेर भनिन्छ। निर्वाण हामीलाई थाहा छ कि भगवान बुद्धको शासनमा भगवान बुद्धले पनि महानिर्वाण नै प्राप्त गर्नुभयो, उहाँका श्रावक सङ्घहरूले पनि निर्वाण नै प्राप्त गर्नुभयो। जसले अर्हत फल प्राप्त गरेर गए, उनीहरूले निर्वाण प्राप्त गरेर गए भनेर भनिन्छ। मृत्यु भए भन्नेहरू पनि यो संसारमा थुप्रै छ। जन्म लिइसकेपछि मृत्यु हुनै पर्छ, यानि मरण धर्मलाई ग्रहण गर्नै पर्छ। यो हिसाबले संसारमा कतिलाई मरेर गए भनिन्छ भने कतिलाई निर्वाण प्राप्त गरेर गए भनिन्छ, कतिलाई परिनिर्वाण प्राप्त गरेर गए भनिन्छ, कतिलाई महापरिनिर्वाण प्राप्त गरेर गए भनेर पनि भनिन्छ, हैन। अब कतिलाई दिवंगत भएर गए भनिन्छ, कसैलाई मरण भएर गए भनिन्छ, मृत्यु भयो भनिन्छ, कतिलाई परलोक गए भनिन्छ, हैन। यी सम्पूर्ण कुराहरू हामीले यसो व्याख्या गर्दाखेरि अन्ततः सबै कुराहरू चाहिँ मरण हुनु नै हो, हैन, मृत्यु हुनु नै हो। तर मृत्युमा पनि फरकता हुन्छ। अब कसरी मरेर गयो भन्ने कुरामा, मृत्यु त मृत्यु नै भयो, तर कसरी मरेर गयो भन्ने कुरामा चाहिँ मृत्यु भयो, निर्वाण भयो, परिनिर्वाण भयो, महापरिनिर्वाण भयो भनेर भनिन्छ। यसमा चाहिँ अन्तर चाहिँ अलिकति हामीले बुझ्नुपर्छ, हैन? यो अन्तरलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने अर्थ हो। त उपासक उपासिकाहरू, मृत्यु भनेको चाहिँ के हो, मोक्ष भनेको चाहिँ के हो, यानि कि मरण भनेको के हो, यानि कि निर्वाण भनेको के हो, यसलाई अलिकति अब बुझौँ। यो संसारमा हामी बारम्बार जन्म लिनु पर्नाको कारण पहिला बुझौँ। यो संसारमा बारम्बार जन्म लिनु पर्नाको कारण, यसको हेतु, यसको बिउ भनेको चाहिँ तृष्णा हो, तृष्णा हो। अब तृष्णा भनेको चाहिँ साधारण व्यवहारिक भाषामा बुझ्ने हो भने इच्छा, इच्छा हो, हैन? त यो इच्छा, यो तृष्णाले हामीलाई यो संसारमा बारम्बार जन्माउँछ। यो तृष्णा, यो इच्छाहरू भनेको चाहिँ अविद्याको कारणले गर्दाखेरि उत्पन्न हुने विषयहरू हुन्। ज्ञान भएका, विद्या भएका मान्छेहरूले त यो संसारमा इच्छा गर्न लायकको हैन, तृष्णा गर्न लायकको के विषय नै छैन। तपाईँ हामीलाई यसो भन्दै गर्दाखेरि इच्छा भएन भने त भन्दै यसो होला उसो होला भन्नु होला। तर भगवान बुद्धको शिक्षाले के भनेको छ, जुन इच्छा, जुन तृष्णाले हैन बारम्बार यो संसारमा यानि कि दुःखको सागरमा डुबाउँछ, त्यस्ता इच्छा र तृष्णाहरू नराख्दा हुन्छ, हैन। संसारमा बारम्बार दुःखको खाडलमा झार्ने, पतन गर्ने यस्ता इच्छा र आकांक्षा र चाहना, यो तृष्णा राखेर पालेर जिउनुको के अर्थ भयो र? तपाईले चाहेको सुखै सुख, यसले त पुर्याउँछ दुःखै दुःख। अनि त तालमेल मिलेन, चाहना अर्को, काम अर्को, प्रतिफल अर्को। अरे हामीलाई त जीवनमा के भइरहेको हुन्छ, बोल्ने एउटा, गर्ने एउटा, सोच्ने अर्को, परिणाम फेरि अर्कै आउँछ जिन्दगीमा। यसरी भइरहेको हुन्छ। तर यहाँ बुझ्नुपर्ने के हो त भन्दाखेरि तृष्णा र इच्छा हुनेहरूको मृत्यु हुन्छ। यहाँ याद गर्नुहोस् है, जोसँग तृष्णा र इच्छा रहिरहन्छ त्यस्ता व्यक्तिहरूको मृत्यु हुन्छ। मृत्यु भनेको बारम्बार आउँछ, यो रोकिँदैन। तपाईले मृत्यु हुने बित्तिकै अब जीवनको सिलसिला सकियो भन्ने तपाईले अर्थ थम्याउनु भएको छ भने त्यो गलत हुन्छ। मृत्यु भनेको बारम्बार आउँछ, मृत्यु भएपछि पनि मृत्यु आउँछ, यति याद गर्नुहोस्। किन भन्दाखेरि मृत्युमा यो शरीर मृत्यु होला, जीवन मृत्यु होला, तर तपाईको इच्छा, तपाईको तृष्णाको मृत्यु हुँदैन। मृत्युमा चाहिँ तृष्णा र इच्छाको मृत्यु हुँदैन, मान्छेको चाहिँ मृत्यु हुन्छ। मरण धर्ममा चाहिँ त्यस्तो हुन्छ। त्यसैले यो तृष्णा र इच्छाको मृत्यु नभएसम्म, यानि नसकेसम्म यो तृष्णा र यो इच्छाले तपाईलाई बारम्बार जन्म गराउँछ। जन्म लिइसकेपछि यो संसारमा मरण हुनै पर्छ, फेरि मृत्यु हुनै पर्छ। त्यसैले जन्म लिइसकेपछि तपाईँ मृत्यु हुनुपर्छ, मरण धर्मलाई ग्रहण गर्नुपर्छ। त्यो मृत्यु, त्यो मरण धर्मलाई ग्रहण गर्दै गर्दाखेरि तपाईले त्यो मृत्युसँगै तपाईले तृष्णा र इच्छालाई पनि मार्न सक्नुभयो भने चाहिँ अब तपाईको मृत्युपछि तपाईको फेरि मृत्यु हुनु पर्दैन। किन पर्दैन? तपाईको फेरि जन्मै हुँदैन नि। जन्मै नभइसकेपछि त मृत्यु हुँदैन। बुझिरहनु भएको छ तपाईहरु कुरा? मृत्यु भने के भन्ने कुरा नि, मृत्यु भनेको बारम्बार तपाईँ मृत्यु हुनुभयो भने फेरि जन्म लिएर फेरि मृत्यु हुनुपर्छ। तर तपाईँ निर्वाण हुनुभयो भनेपछि तपाईँ फेरि जन्म लिएर मर्नु पर्दैन। फरक यहाँनिर हो। त्यो निर्वाण पनि मरेर जाने हो, यो मृत्यु पनि मरेरै जाने हो। तर मरेर जाँदाखेरि पनि फरक त के भयो त भन्दाखेरि मरेर जाँदाखेरि तृष्णा र इच्छालाई पालेरै तपाईँ मरेर जानुभयो।
तृष्णा र इच्छालाई मार्न सक्नु भएन तपाईँले, उसलाई चाहिँ जीवित राख्नुभयो। त निर्वाण भनेको चाहिँ के हो त भन्दाखेरि निर्वाण हुँदाखेरि पनि मर्ने नै हो, तर मर्दाखेरि चाहिँ तृष्णा र इच्छालाई पनि तपाईँले मारेरै मर्नुभयो। तृष्णा र इच्छा जीवित राखेर मर्नुभयो भने फेरि जन्म भइहाल्छ। यो तृष्णा भनेकै हामीलाई बारम्बार यो संसारमा जन्म गराउने हेतु हो, बिउ हो, हैन? उसले त हामीलाई फेरि जन्म गराइहाल्छ। र संसारको नियम के छ त भन्दाखेरि अनित्य संसार यो हो, जन्म लिइसकेपछि मर्नु त पर्छ नै, नमरी सुख छैन। जस्तो सुकै जे सुकै जुनसुकै उपाय लगाए तापनि तपाईँ जन्म लिइसकेपछि मरणबाट बच्न सक्ने त उपाय नै छैन तपाईँको। यो त स्वभाव धर्म हो, स्वभाव धर्म हो। तर के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँ जन्म लिइसकेपछि अब एकचोटि तपाईँ मरण धर्मलाई ग्रहण गरिसकेपछि तपाईँले तृष्णालाई पनि मार्नुभयो भने अब तपाईँको जन्म पनि हुँदैन। किन? तृष्णा नै मरिसकेपछि फेरि अब तपाईँको जन्म कसरी हुन्छ? अब जब तपाईँको जन्म नै छैन भने तपाईँको मरण कसरी हुन्छ? त्यसैले निर्वाणलाई चाहिँ अमृत पथ भनेर भनिन्छ। अमृतको बाटो हो यो, मर्नै नपर्ने धर्म हो यो। निर्वाण धर्म भनेको चाहिँ मर्नै नपर्ने धर्म, त्यसैले यसलाई अमृत धर्म भनेर भनिन्छ, हैन? त्यसैले तपाईहरूले अलिकति यो मृत्यु र यो मोक्ष यानि कि मरण र निर्वाणलाई अलिकति तपाईँले बुझ्नुभयो होला। म तपाईँलाई बुझाउँदैछु है। अब पृथकजनहरू भनेर भनिन्छ। पृथकजनहरू भनेको लोभ द्वेष मोह बाँकी भएका व्यक्तिहरू आफ्नो कर्म संस्कार अनुसार यो संसारमा बस्छन् र जान्छन्। यो संसारमा आएकै तपाईँ जानको लागि सदा सर्वदा यो संसारमा रहिरहने कोही पनि छैन, रहिरहन सक्ने पनि कोही पनि छैन, रहिरहन हुने मान्छे पनि यो संसारमा कोही पनि छैन। आएपछि जानै पर्छ, जन्मपछि मरण हुनै पर्छ, उदय भएपछि व्यय हुनै पर्छ, उत्पत्ति भएपछि विनाश हुनै पर्छ। यो तपाईँ हामी यो प्राणीहरू जो प्राण भएकाहरूलाई मात्रै लागू हुने यो नियम धर्महरू होइन, निर्जीव विषयवस्तुहरूलाई पनि तपाईँको लागू हुन्छ। यो चाहिँ तपाईँले ठुल्ठुला पहाड पर्वत हिमाल खोला नालाहरू देखिरहनु भएको छ नि, यसको आयु लामो होला, तर ती चिजहरू पनि अनित्य नै हुन्। सदा सर्वदा त्यस्तै रहिरहन्छ भन्ने त छैन, सदा सर्वदा त्यस्तो रहिरहन्छ भन्ने त छैन उपासक उपासिकाहरू, हैन? त्यसैले पृथकजनहरू भनेका लोभ द्वेष मोह रूपी क्लेश बाँकी रहेका व्यक्तिहरू, लोभ द्वेष मोह रूपी तृष्णा जब बाँकी तपाईँको छ तर तपाईँको मृत्यु भयो भनेको मतलब श्वास सकियो तर तृष्णा रोकियो, यानि कि सकिएन, हैन? श्वास रोकियो तर तृष्णा रोकिएन भने त्यसलाई मृत्यु भनेर भनिन्छ, मरण भनेर भनिन्छ। बुझिरहनु भएको छ हैन? तपाईँले जीवनमा गरे आउनुभएको कर्म संस्कार अनुसार यो संसारमा जति बाँच्नु पर्ने हो बाँच्नुभयो, जति श्वास चल्नु पर्ने हो तपाईँको चल्यो, अब तपाईँको श्वास रोकियो। कर्म संस्कार अनुसार तपाईँको श्वास रोकियो। श्वास रोकियो भनेको मतलब के हो भन्दाखेरि प्राण त्याग भयो। श्वास भनेको त प्राण हो, श्वासै त्याग्यो भने प्राणै त्यागेको भयो, श्वासै रोकियो भने प्राणै रोकिएको भयो। त पृथकजन भएको कारणले गर्दाखेरि श्वास रोकियो, प्राण चाहिँ त्यागियो, तर तृष्णा चाहिँ त्याग्न सकिएन, तृष्णा चाहिँ रोकिएन। त्यसलाई चाहिँ मृत्यु भनेर भनिन्छ। अब तपाईँ मर्नुभयो भने, तपाईँ पृथकजन हो भने तपाईँ चाहिँ श्वास रोकियो, प्राण सकियो, तर तृष्णा रोकियो, तृष्णा बाँकी रह्यो भने तपाईलाई चाहिँ मरण भयो भनेर भनिन्छ, मृत्यु भयो भनेर भनिन्छ। तपाईको त्यो मृत्युलाई, मरणलाई चाहिँ मृत्यु भनेर भनिन्छ, दिवंगत भनेर भनिन्छ, मृत्यु भनेर भनिन्छ, हैन? किन त्यसो भनिएको त भन्दाखेरि मृत्यु भनेको बारम्बार आउँछ, बारम्बार आउँछ, घुमी घुमी आउँछ। तपाईँ मृत्यु भयो भनाइको मतलब फेरि मर्नुपर्छ भन्ने अर्थ हो त्यो। तपाईँ फेरि मर्नुपर्छ, मृत्यु हुने मान्छे फेरि मर्नुपर्छ। तर निर्वाण हुने मान्छेहरू फेरि मर्नु पर्दैन। क्या मजाको कुरा! किन मर्नु पर्दैन उनीहरू चाहिँ? किन यो चाहिँ मृत्यु हुने मान्छेहरू चाहिँ मर्नुपर्छ, निर्वाण हुने मान्छेहरू चाहिँ किन मर्नु पर्दैन त भन्दाखेरि मृत्यु भनेको श्वास रोकियो तर तृष्णा रोकिएन, श्वास सकियो तर तृष्णा सकिएन भने त्यसलाई मृत्यु भनिन्छ। अब तृष्णै सकिएन, तृष्णै रोकिएन भने तृष्णा नै जन्मको मूल कारण हो, हेतु हो, जरा हो, बिउ हो भनेपछि अब तपाईले तृष्णा सकिएन, तृष्णा रोकिएन भने उसले त फेरि तपाईलाई कर्म संस्कार अनुसार उसले त जन्म गराइहाल्छ, हैन? अब तपाईको कर्म संस्कार अनुसार भनेको चाहिँ अब अपाय दुर्गतिमा जन्म हुने हो कि सुगतिमा जन्म हुने हो कि, हैन, ब्रह्मलोकमा जन्म लिने हो कि देवलोकमा जन्म लिने हो कि मनुष्यलोकमा जन्म लिने हो कि पशुयोनिमा जन्म लिने, कसरी तपाईको जन्म हुन्छ? त्यो तृष्णा बाँकी भएको हो कारणले गर्दाखेरि तपाईको कर्म संस्कार अनुसार चाहिँ जन्म चाहिँ हुन्छ, हैन? अब जन्म भइसकेपछि त मर्नै पर्यो। मसँग धन छ, म सदा सर्वदा बाँच्छु, मसँग जन छ, म सदा सर्वदा बाँच्छु, मसँग मन छ बाँचिरहने, सदा सर्वदा म बाँच्छु भनेर पाइयो? पाइएन। किन पाइएन? यो संसारको हो अनित्य स्वभावलाई संसारमा आउने सबैले ग्रहण गर्नै पर्छ। यसमा त विपरीत हामी जानै सक्दैन। यो त स्वभाव हो नि त। स्वभाव भयो भनेको चाहिँ विपरीत हुँदैन के। जस्तै आगोले तपाईलाई पोल्छ, आगोले मलाई चिसो होस् भनेर पाइयो त? पाइएन नि। उसको स्वभाव त उसले देखाइहाल्छ। पानीमा छोयो भने चिसो हुन्छ, हैन? पानीमा छोएर तपाईले तातो भएर चाहियो भनेर त भएन नि, हैन? त्यसको स्वभावै चिसोपन हो त। त्यो स्वभाव परिणत हुँदैन। जब स्वभाव परिणत भयो भने त्यसको अस्तित्व नै हुँदैन, त्यसको अस्तित्व र औचित्य नै हुँदैन। अब आगोले पोलेन, पानीले चिसो भएन भने त त्यो आगो र पानीको के अर्थ भयो? त्यो नक्कली भइहाल्यो नि त, हैन? त्यो सक्कली भएन नि, त्यस्तो कुरा हुन्छ, हैन? त्यसैले जन्म लिइसकेपछि मरण हुनुपर्ने यो संसारको स्वभाव धर्म हो, संसारको स्वभाव धर्म हो। यसबाट छुटकारा कसैलाई पनि छैन, हैन? त्यसैले अब तृष्णालाई पालेर मृत्यु मरण हुने हो कि तृष्णालाई त्यागेर मरण हुने भन्ने अर्थ मात्रैको फरकता त हो। त्यसैले धेरै इच्छाहरू नपाल्नुहोस्, तपाईको जीवनको यात्रा लामो हुन्छ। याद गर्न सक्छ, जति लामो इच्छा पाल्नुहुन्छ त्यति नै लामो यात्रा हुन्छ। र यो संसारिक यात्रा जति लामो हुन्छ त्यति नै लामो दुःख हुन्छ। बुझिरहनु भएको छ, हैन? जति लामो इच्छा त्यति लामो यात्रा हुन्छ, जिन्दगीको यात्रा। जति लामो यात्रा यो संसारमा भइरहन्छ त्यति लामो यात्रा, त्यति लामो दुःख तपाईले पाइरहनुहुन्छ। त्यसैले मृत्यु भनेको के रहेछ? श्वास सकियो, श्वास रोकियो, तर इच्छा बाँकी रह्यो, इच्छा रोकिएन, इच्छा बाँकी रह्यो।
हैन? यसलाई नै मृत्यु भनेर भनिन्छ, मरण भनेर भनिन्छ। बुझ्नुभयो है तपाईँले? यो कुरा चाहिँ अलिकति बुझ्नुपर्छ हामीले। त्यसले तपाईँ जीवन जन्म लिइसकेपछि मृत्यु भएर जाने कि निर्वाण भएर जाने, यो दुईटा अप्सन छ हाम्रो जिन्दगीमा। मृत्यु भएर तपाईँ जानुभयो भने चाहिँ फेरि जन्म भइहाल्छ तपाईँको र फेरि मर्नुपर्छ। मृत्यु हुनेहरू फेरि मृत्युकै सिलसिलामा आउँछ। किन? उसले तृष्णा त बाँकी राखेर मरे, इच्छा बाँकी राखेर मरे, हैन? अब इच्छा भनेको त भगवान बुद्धले के भन्नुभयो, जति इच्छा राख्नुभयो त्यति त पुरा हुँदैन। त्यसैले इच्छालाई नै मारिदिनुपर्छ तपाईँले। तपाईँको जीवनमा कति इच्छाहरू भयो होला, आकाङ्क्षाहरू, तृष्णाहरू भयो होला, तिनीहरूलाई पुरा गरेर उसलाई तृप्त गर्न खोज्नुभयो भने तपाईँले जीवनको यात्रा कहिले पनि टुङ्गिँदैन। तृष्णा र इच्छा भनेको चाहिँ यो हो, यो चाहिँ कहिले पनि सकिँदैन कि। यसको यात्रा धेरै लामो छ, अनन्त यात्रा छ यसको। त्यसैले तृष्णा र इच्छाको यात्रामा तपाईँ हिँड्नुभयो भने कहीँको पनि पुग्दैन तपाईँ, कहिले पनि पुग्दैन तपाईँको। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, इच्छा पुरा गर्ने होइन, इच्छालाई मार्दै जाने हो। मार्नुहोस्, इच्छा मार्नुहोस्, तृष्णा मर्छ। तृष्णा मरिसकेपछि निर्वाण प्राप्त हुन्छ त फेरि जन्म लिने हेतु नै हुँदैन। अनि के को दुःख? बुढो हुनु परेन, रोगी हुनु परेन, मरण हुनु परेन, प्रियहरूसँग वियोग हुनु परेन, अप्रियहरूसँग संयोग हुनु परेन, मनले चिताएका कुराहरू पुरा नगरी बस्नु परेन। आहा, सबै सक्यो, सबै सक्यो नि त, हैन? त्यसैले हामीले बुझ्नुपर्ने यो मृत्यु र मोक्ष यानि कि मरण र निर्वाणलाई बुझ्नु पर्दाखेरि तपाईँले यसरी बुझ्नु पर्यो, मृत्यु भनेको श्वास सकियो, तृष्णा चाहिँ बाँकी रह्यो। श्वास रोकियो तर इच्छा चाहिँ रोकिएन, त्यसलाई नै मृत्यु भनेर भनिन्छ, हैन? अब निर्वाण भनेको के हो त भन्दाखेरि अलिकति यसमा चाहिँ फरकता पाउँछ। श्वास बाँकी रहँदा पनि, श्वास नरोकिए तापनि तपाईँको इच्छा, तपाईँको तृष्णा रोकियो भने त्यसलाई निर्वाण भनेर भनिन्छ। तपाईँ बाँचिरहँदाखेरि पनि निर्वाण प्राप्त गर्न सक्छ। यो देह त्याग गरिसकेपछि पनि निर्वाणै प्राप्त गर्ने हो, बाँकी रहे पनि निर्वाण प्राप्त गर्न सकिन्छ। त्यसको मूल कारण हेतु के रहेछ त भन्दाखेरि श्वास बाँकी तर इच्छा तृष्णा सकियो। हेर्नुहोस् है, अब तपाईँको श्वास पनि सकियो, तृष्णा पनि सकियो भने पनि निर्वाणै प्राप्त हुन्छ। त्यसै निर्वाण भनेको दुई किसिमको हुन्छ। तपाईँको निर्वाण भनेको दुई किसिमको हुन्छ। यसरी निर्वाण भनेको दुई किसिमको हुन्छ भन्दै गर्दाखेरि मृत्यु पनि थरीथरीको हुन्छ, हैन? त्यो हरेक मृत्युमा तपाईँको तृष्णा बाँकी राखेर मृत्यु भयो, मरण भयो भने त्यसलाई मृत्यु भनेर भनिन्छ। अब निर्वाण भनेको चाहिँ के हो त भन्दाखेरि श्वास बाँकी रहे तापनि तृष्णा चाहिँ सकियो, त्यसलाई सउपाधिशेष निर्वाण भनेर भनिन्छ। यो पञ्चस्कन्ध चाहिँ बाँकी छ, पञ्चस्कन्ध चाहिँ बाँकी छ। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, यो इन्द्रियहरू चाहिँ काम गरिरहेको छ। आँखा, कान, नाक, मुख, जिब्रो, छाला, यो के के छ हैन, यो इन्द्रियहरूले पनि काम गरिरहेको छ। पञ्चस्कन्धहरू पनि जीवितै छ, तर तपाईँको तृष्णा र इच्छाहरू मरिसक्यो।
तृष्णा र इच्छाहरू चाहिँ सकियो, त्यसलाई चाहिँ निर्वाण भनेर भनिन्छ। तिनीहरू मरेर गयो भने त्यस्ता व्यक्तिहरू जीवितमान रहे पनि उसलाई निर्वाण प्राप्त भयो, मरेर गए पनि निर्वाण प्राप्त भयो। दुई किसिमका निर्वाणहरू हुन्छ। अब सउपादिशेष निर्वाण भनेको चाहिँ पञ्चस्कन्ध छ तर इच्छा आकांक्षा सकियो, यो इन्द्रियहरू बाँकी छ तर इच्छा आकांक्षाहरू सकियो, यसैलाई निर्वाण भनेर भनिन्छ। यसलाई सउपादिशेष निर्वाण भनेर भनिन्छ भने अर्को निर्वाण छ अनुपादिशेष निर्वाण भनेको चाहिँ तपाईको शरीर पनि श्वास पनि रोकियो, श्वास पनि सकियो, तृष्णा पनि सकियो, इच्छा आकांक्षा पनि सकियो। त्यो अवस्थाको मरण धर्मलाई चाहिँ निर्वाण भनेर भनिन्छ। तपाई हाम्रो भाषामा राम्रोसँग बुझ्ने हो भने मोक्ष प्राप्त भयो भन्ने अर्थ हो। बुझाउनुको लागि तपाईले मोक्ष भन्ने शब्द पनि प्रयोग गरिदिइहालेको। मान्छेहरूले निर्वाण निर्वाण भनेपछि बुझ्न अलिकति गाह्रो छ, त्यसैले चाहिँ मोक्ष भन्ने शब्द पनि तपाईहरूको लागि प्रयोग गरिदिएको। जो मान्छेले निर्वाण प्राप्त गर्छ, यानि कि तृष्णालाई पनि रोकेर, तृष्णालाई पनि क्षय गरेर, तृष्णालाई पनि सकाएर मरण धर्मलाई ग्रहण गर्छ भने त्यो मान्छे अब जन्म पनि हुनु परेन। किन जन्म हुनु परेन भन्दाखेरि उसले तृष्णा र इच्छालाई पनि मारेरै गए त। तृष्णा नै मरिसक्यो, तृष्णा नै क्षय भइसक्यो भनेपछि अब जन्म हुने हेतु, जन्म हुने बिउ नै सकियो त अब कसरी जन्म हुन्छ? त जन्मै छैन भने कसरी वृद्ध हुन्छ, कसरी रोगी हुन्छ, कसरी फेरि मृत्यु हुन्छ? मृत्यु नै हुँदैन नि। त्यो मोक्ष यानि कि त्यो निर्वाण भनेको चाहिँ यसरी तृष्णाको क्षयलाई निर्वाण भनिन्छ। यद्यपि तपाईको श्वास बाँकी रहोस्, श्वास सकिएको होस् र बाँकी रहिरहेको होस्, तृष्णाको क्षय भयो भने त्यसलाई चाहिँ निर्वाण भनेर भनिन्छ। त्यसलाई निर्वाण भनेर भनिन्छ। अब त तपाईले चाहिँ अलिकति व्याख्या गर्न सकियो होला। कसरी व्याख्या गर्न सकियो होला? मृत्यु र मोक्ष, मरण यानि निर्वाण भनेको के रहेछ त भन्दाखेरि मृत्यु भनेको श्वास सकियो तर तृष्णा बाँकी रह्यो। निर्वाण भनेको के हो त भन्दाखेरि श्वास बाँकी छ तर इच्छा सकियो। श्वास बाँकी भए पनि इच्छा सकियो, श्वास पनि सकियो, इच्छा पनि सकियो को अवस्थालाई निर्वाण भनेर भनिन्छ। मृत्यु भनेको प्राण सकियो, प्राण रोकियो तर इच्छा तृष्णा रोकिएन, चलिरह्यो, त्यसलाई चाहिँ मृत्यु भनेर भनिन्छ। निर्वाण भनेको श्वास पनि बाँकी चलिरहे तापनि श्वास चलिरह्यो तर तृष्णा इच्छाहरू रोकिसक्यो। श्वास पनि रोकियो, सकियो, पूर्ण भयो त इच्छा आकांक्षा पनि तृष्णा पनि क्षय भयो, त्यसलाई निर्वाण भनेर भनिन्छ। यति फरक छ तपाईको दुईटामा, मृत्यु र निर्वाणमा, मोक्षमा तपाईको यति फरक छ। जो मान्छे राग द्वेष मोह रूपी क्लेश रूपी तृष्णालाई बाँकी राखेर मरण धर्मलाई ग्रहण गर्छ तिनीहरू मरेर गए, मृत्यु भएर गए भनिन्छ। जसले तृष्णालाई क्षय गरेर मरण धर्मलाई ग्रहण गरेर गए उनीहरूलाई निर्वाण प्राप्त गरे भनिन्छ। जसले मरण धर्मलाई ग्रहण गरेर पनि तृष्णालाई पालेर गए, क्षय गरेर जान सकेन, तिनीहरूलाई मृत्यु भएर गए भनिन्छ। जसले मृत्युलाई ग्रहण गर्दै गर्दाखेरि ग्रहण गरेर गएकाहरूले तृष्णालाई पनि क्षय गरेर गए, निर्मूल गरेर गए, उनीहरूलाई निर्वाण प्राप्त गरे भनेर भनिन्छ। हैन? त्यसैले मृत्यु हुने बारम्बार मृत्यु हुन आउनुपर्छ, तर निर्वाण प्राप्त गर्नेहरू अब फेरि मरण धर्मलाई ग्रहण गर्नु पर्दैन। मृत्युले चाहिँ बारम्बार मरण धर्मलाई ग्रहण गर्छ, निर्वाणले चाहिँ अब मरण धर्मलाई ग्रहण गर्दैन। सक्यो। यति चाहिँ फरक छ है उपासक उपासिकाहरू। त्यसैले तपाईँ मृत्यु भएर जाने कि निर्वाण भएर जाने? मृत्यु हुनुभयो भने तपाईँको मृत्यु, तपाईँ मृत्यु भयो भने फेरि फेरि मरण धर्मलाई ग्रहण गर्न आउनै पर्छ तपाईँ। त्यसको माने के हो? यो संसारमा फेरि जन्म लिइसकेपछि मरण धर्मलाई ग्रहण गर्ने हो। तपाईँलाई मरण धर्मलाई ग्रहण गर्नुपर्छ भनेको तपाईँको जन्म छ भन्ने अर्थ हुन्छ। तर निर्वाण प्राप्त गरिसकेपछि अब तपाईँको जन्मै छैन, जन्मै हुँदैन। किन हुँदैन? तृष्णा जो छ, जन्म गराउने जुन बिउ छ, त्यो नै निर्मूल भइसक्यो। अब बिउ नै निर्मूल भइसकेपछि कसरी उत्पन्न हुन्छ, कसरी चाहिँ जन्म हुन्छ? हुँदैन त, हुँदैन। त्यसैले उपासक उपासिकाहरू, मृत्यु र मरणको फरकतालाई जानेर मनुष्य भएर हामी जन्म लिइसकेपछि दुःख नचाहने प्राणी भइसकेपछि तपाईँ मृत्यु भएर जानुभयो भने तपाईँको जीवनमा दुःख त आउँछ। तपाईँ निर्वाण भएर जानुभयो भने तपाईँको जीवनमा कहिले पनि दुःख आउँदैन, कहिले पनि दुःख आउँदैन। तपाईँ के जन्मै छैन, के को दुःख? अब जन्म भइसकेपछि वृद्ध हुनु पर्यो, रोगी हुनु पर्यो, मरण हुनु पर्यो, प्रियहरूसँग वियोग हुनु पर्यो, अप्रियहरूसँग संयोग हुनु पर्यो, मनले चिताएका सबै कुराहरू पुरा गर्न नसकेर दुःख हुन्छ। समग्रमा यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो कि, त्यसै जन्म नै दुःख भनेर भगवान बुद्धले भन्नुभएको हैन। अब निर्वाण प्राप्त गरिसकेपछि जन्म नै छैन, दुःखको हेतु नै छैन, त कसरी फेरि दुःख प्राप्त हुन्छ? सक्यो त। त्यसैले उपासक उपासिकाहरू, आज एकजना उपासकले यो मृत्यु र मोक्ष यानि कि मरण र निर्वाणको बारेमा जान्न चाहेको कारणले गर्दाखेरि तपाईहरुलाई चाहिँ बुझाउनको लागि यो कुराहरू तपाईहरुले देशनाको रूपमा बताएको। त्यसैले क्लेश बाँकी भएका व्यक्तिहरूमा तृष्णा बाँकी हुन्छ भनेपछि क्लेश बाँकी भएकाहरू भनेका पृथकजनहरू हुन्। पृथकजनहरू चाहिँ मृत्यु भएर जान्छ। तर तपाईको चाहिँ लोभ द्वेष मोह रूपी क्लेश यानि कि तृष्णालाई क्षय गरेर गएकाहरू आर्य पुद्गलहरू हुन्। आर्य पुद्गलहरू मृत्यु भएर गयो भने, मरण धर्मलाई ग्रहण गर्यो भने उनीहरूलाई निर्वाण प्राप्त गरे भनेर भनिन्छ। निर्वाण प्राप्त गरे भनेर भनिन्छ। अब निर्वाण प्राप्त गर्नको निमित्त त श्रोतापन्न, सकृदागामी, अनागामीले पनि पुग्दैन। निर्वाण प्राप्त गर्नको निमित्त तपाईको अरहत नै हुनुपर्छ, यानि कि लोभ द्वेष मोह रूपी क्लेश रूपी तृष्णालाई क्षय नै गर्नुपर्छ, बाँकी राखेर निर्वाण प्राप्त गर्न सकिँदैन। यति कुरा चाहिँ तपाईँ प्रष्ट हुँदा हुन्छ। श्रोतापन्नहरू चाहिँ निर्वाणको स्रोत त आयो, तर निर्वाणै पुगेको चाहिँ होइन। त्यसैले श्रोतापन्नहरू पनि मृत्यु नै हुन्छ, उसले फेरि किन जन्म लिनुपर्छ? तर उहाँहरू चाहिँ आर्य पुद्गलहरू भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ मरण धर्मलाई ग्रहण गरेर गए भन्ने अर्थ हो। श्रोतापन्नहरू पनि श्वास रोकिने बित्तिकै, प्राण रोकिने बित्तिकै निर्वाण प्राप्त गर्छ भन्ने होइन। धेरैभन्दा धेरै बरु 7 जन्म उसले लिनुपर्छ। मेहनत गर्यो भने, प्रयास गर्यो भने त्योभन्दा पनि घट्छ, होइन? यसरी चाहिँ तपाईले मृत्यु र मोक्ष, मरण र निर्वाणलाई बुझिलिनु पर्यो, होइन? अब अहिलेको यो समयमा तपाईँ हामी यहाँ देशना गर्दैछौँ, देशना सुन्दैछौँ भने तपाईँकोमा अहिले तृष्णा पूर्ण रूपमा क्षय भयो भने तपाईँले अहिलेको अहिले निर्वाण प्राप्त गर्नुभयो। त्यो तृष्णा क्षय हुने बित्तिकै निर्वाण धर्मलाई साक्षात्कार गरिलिनु भयो भन्ने अर्थ हो। तर मृत्यु भनेको चाहिँ प्राणै जानुपर्छ, हैन? श्वास रोकिनुपर्छ। श्वास रोकिएर तृष्णा चाहिँ बाँकी रहिरह्यो भने त्यसलाई मृत्यु भनेर भनिन्छ। श्वास बाँकी रहे तापनि तपाईँको तृष्णा क्षय भयो भने त्यसलाई निर्वाण प्राप्त भयो भनेर भनिन्छ। उपासक उपासिकाहरू, हैन? त्यसैले श्वास सकियो, तृष्णा बाँकी रह्यो, त्यसलाई निर्वाण, त्यसलाई मृत्यु। श्वास बाँकी रहे तापनि तृष्णा क्षय भयो, त्यसलाई निर्वाण। श्वास पनि सकियो, इच्छा पनि सकियो भने पनि त्यसलाई पनि निर्वाणै भनिन्छ। यसरी मृत्यु र निर्वाणमा एउटै चिजको अन्तर छ, त्यो भनेको तृष्णा हो। तृष्णाको अन्त्य निर्वाण हो भने तृष्णा बाँकी रहेको त्यो मृत्यु हो। एउटै मात्र अन्तर छ। मृत्युले पनि मरण धर्मलाई ग्रहण गर्ने हो, निर्वाणले पनि मरण धर्मलाई ग्रहण गर्ने हो। त्यसमा त फरक छैन। आफ्नो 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 कर्म संस्कार अनुसार मृत्युले पनि मरण धर्मलाई ग्रहण गरिरहेको हुन्छ। आफ्नो कर्म संस्कार अनुसार तपाईँको चाहिँ निर्वाण हैन प्राप्त गर्नेहरूले पनि मृत्युलाई नै मृत्यु धर्मलाई नै ग्रहण गरिरहेको हुन्छ। तर उनीहरूले चाहिँ तृष्णालाई क्षय गरेर मरण धर्मलाई ग्रहण गरिरहेको हुन्छ। फरक यति मात्रै हो, एउटै मात्र अन्तर छ तपाईँको मृत्यु र निर्वाणको बारेमा। त्यसैले तपाईँहरू पनि क्लियर भएर बस्नुहोस्, मृत्यु भनेको के हो, निर्वाण भनेको के हो। मृत्युमा पनि मरण धर्म ग्रहण गर्छ, निर्वाणमा पनि मरण धर्म गर्दछ, तर भिन्नता के हो? मृत्युमा मरण धर्म ग्रहण गर्दै गर्दाखेरि तृष्णालाई पालेर मरण धर्मलाई ग्रहण गर्छ भने निर्वाणमा मरण धर्मलाई ग्रहण गर्दै गर्दाखेरि तृष्णालाई फालेर मृत्यु धर्मलाई ग्रहण गर्ने हो, मरण धर्मलाई ग्रहण गर्ने हो। त्यसैले मृत्युमा तृष्णा हुन्छ, निर्वाणमा तृष्णा रहित हुन्छ। मृत्यु तृष्णा सहित, निर्वाण तृष्णा रहित। मृत्यु तृष्णा सय रहिरहेको, निर्वाण तृष्णा क्षय, तृष्णा नरहेको। अब तपाईँ जन्म लिइसकेपछि एक दिन त मर्नै पर्छ, नमरी सुख छैन। संसारमा जन्म लिइसकेपछि मर्न त पर्छ नै। भनेपछि तपाईले मृत्यु मरण धर्मलाई ग्रहण गर्दै गर्दाखेरि तृष्णालाई पालेर मरण धर्मलाई ग्रहण गर्ने कि तृष्णालाई फालेर मरण धर्मलाई ग्रहण गर्ने? बास, तृष्णालाई पालेर मरण धर्मलाई ग्रहण गर्यो, मृत्यु भयो। तृष्णालाई फालेर मरण धर्मलाई ग्रहण गर्यो, निर्वाण प्राप्त गर्यो। क्या मजाको छ नि, छैन त? हो, मृत्यु र मोक्षमा यही फरक छ, मरण र निर्वाणमा यही फरक छ, एउटै फरक छ, अरू त उस्तै उस्तै हो, तर एउटै फरक छ। त्यसैले उपासक उपासिकाहरू, हामीले यो संसारमा जन्म लिएर जुगौँ जुग कल्पौँ कल्प बिताएर अनगिन्ती अनन्त आदि अन्त नभएको यो संसारमा कयौँ मृत्युहरू भोगेर आए, मृत्यु भएर आइसके हामी। अब एकचोटि चाहिँ निर्वाण धर्मलाई ग्रहण गरेर जाने, मृत्युमा र भएर जाने होइन, निर्वाण धर्मलाई ग्रहण गरेर जाने। तब तपाईँको जीवन पूर्ण हुन्छ, परिपूर्ण हुन्छ। जबसम्म तपाईँले मृत्यु धर्मलाई ग्रहण गरिरहनु भएको छ तबसम्म तपाईँको जीवन परिपूर्ण हुँदै हुँदैन, परिपूर्ण हुँदै हुँदैन। यो संसारमा घुमिरहनुपर्छ, दुःखको सागरमा खसिरहनुपर्छ, होइन? त संसारमा यस्ता मृत्युहरू कयौँ भोगेर आइसकेपछि पनि अझै तपाईँलाई मृत्यु हुने बाटोमा मात्रै गइरहनु भएको छ त भगवान बुद्धले हामीलाई चाहिँ मृत्युको बाटो होइन, अब निर्वाणको बाटो रोज्नुपर्छ। मृत्युको बाटो त कयौँ हिँडेर आइसके, जतासुकै हिँडेर पनि मृत्यु बाटो अन्तत मृत्युको मार्गमा हिँड्दै गर्दाखेरि अन्तत दुःख मात्रै पाइयो। अब मृत्युको बाटोमा होइन, निर्वाणको बाटोमा हामी हिँड्नुपर्छ। निर्वाणको बाटोमा हिँड्न सक्नेहरूले दुःखलाई अन्त गर्छ। मृत्युको बाटोमा हिँड्नेले दुःखलाई अन्त गर्न सक्दैन, उसले त दुःखलाई झन् निमन्त्रणा गर्दछ। तर निर्वाणको बाटोमा हिँड्नेहरूले दुःखलाई अवश्य पनि अन्त गर्छ। तपाईँ भन्नुहोस्, अब तपाईँ दुःखलाई पालेर जिउने हो कि दुःखलाई फालेर जिउने हो? ल भन्नुहोस् त। दुःखलाई पनि कसैले पालेर जिउँछ र भने? दुःखलाई त फालेर जिउने हो। त्यसैले कहिलेकाहीँ लाग्छ यो संसारमा कति मान्छेहरू छन् बा, सबै दुःख पालेर जिरहेको छ, दुःख पालेरै मरिरहेको छ। याद गर्नुहोस्, यो पृथकजनहरू दुःख पालेरै जिरहेको छ, दुःख पालेरै मरिरहेको छ। तर आर्य पुद्गलहरू जसले दुःखलाई फालेरै जिरहेको छ, दुःखलाई फालेरै मरिरहेको छ, आर्य पुद्गलहरू त्यस्तो हुन्छ। त्यसैले उपासक उपासिकाहरू, हामी पनि यहाँ हेर्नुहोस् है, हामी पनि कयौँ जन्म, कल्पौँ कल्पौँ, युगौँ युगौँसम्म यो दुःखलाई पालेर हामीले धेरै मरण धर्मलाई ग्रहण गर्दै आइसके। पुग्यो, अब त रोकिनु पर्यो, अब त जाग्नु पर्यो, होइन? अब त ज्ञान हृदयमा हाल्नु पर्यो, यो अज्ञानतालाई फाल्नु पर्यो। कयौँ कल्प, कयौँ जुगौँ जुगसम्म हामीले यो तृष्णालाई पालेर आएको कारणले गर्दाखेरि यो जन्म मरणको जुन सिलसिला, यो संसारिक विषयवस्तुहरूमा हामी अल्झिरहेका हौँ। अब त भगवान बुद्धको शिक्षा सुन्न पाए, भगवान बुद्धको धर्मलाई अभ्यास गर्न पाए भनेपछि अब चाहिँ बाँच्दा बाँचिरहँदाखेरि पनि अहिले पनि त्यो तृष्णालाई फालेर जिउने हो र मरेर जाँदाखेरि पनि तृष्णालाई फालेर मरेर जाने हो। कयौँ जन्म हामीले दुःखमा बिताएँ यो तृष्णालाई पालेर जिएको कारणले, पालेर मरेको कारणले गर्दाखेरि। अब त यसको अन्त हुनुपर्छ, यो अनिवार्य छ जिन्दगीमा। त्यसैले बाँचिरहँदाखेरि पनि यो तृष्णालाई तपाईँले फालेर जिउन सकोस् र मरेर गए तापनि यो तृष्णालाई फालेर मरेर जान सकोस्। यही शुभकामना सबै उपासक उपासिकाहरूको लागि। र मृत्यु र निर्वाणमा के फरक छ भन्ने उपासकहरूको एउटा जिज्ञासालाई आज मेटाउने हिसाबले सानोतिनो उदाहरणहरू दिएर भए पनि तपाईँहरूको लागि उपदेश गरेँ। अवश्य पनि तपाईँहरूले चाहिँ रुचाउनु भयो होला, के कसो भयो होला, के तपाईँले जान्नुभयो, यसको बारेमा कमेन्ट चाहिँ अवश्य गर्नुहोला, सेयर गर्नुहोला, होइन, ताकि सबैले यो धर्म उपदेश सुनेर पुण्य लाभ गर्न सकोस् भन्ने आशिका गर्दै अब चाहिँ देशनालाई अन्त गर्दै अब पुण्यानुमोदनतिर लागौँ उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर ज्ञान स्याडो उपन्दिता भ्योङ्स लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी मात्राहरूले पनि बाँचिरहँदाखेरि पनि तृष्णालाई फालेर बाँचौँ, मरेर जाँदाखेरि पनि तृष्णालाई फालेरै मरौँ भन्ने सन्देशका साथ सम्पूर्ण उपासक उपासिकाहरूको पनि हित सुख कामना गर्दै फेसबुक लाइभमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोड्नुहुने सम्पूर्णमा भगवान बुद्धको सद्धर्मको छत्र छहारी प्राप्त गर्न सकी यो मनुष्य जीवनमा तपाईँले सही मानेमा तृष्णा क्षय गर्न सकी निर्वाण धर्मलाई पनि प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्व मङ्गलम्। र अब चाहिँ यहाँ केही उपासक उपासिकाहरूको यहाँ श्रद्धा दान आजलाई भयो होला, भोलि म भनौँ होला है। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको मंगलबार सबैको मङ्गलमय होस्।